अन्नपूर्ण पदमार्गमा आएका पर्यटकलाई स्वागत गरेर लमजुङमा शुक्रबार विश्व पर्यटन दिवस मनाइएको छ। अन्नपूर्ण पदमार्ग भ्रमणमा आएका पर्यटकलाई बेसी सहरमा स्वागत गरिएको हो। उनीहरूलाई खादा र फुलका गुच्छा दिएर स्वागत गरिएको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको पर्यटक चेक जाँच केन्द्र अगाडि आयोजना गरिएको स्वागत कार्यक्रममा लमजुङका प्रमुख जिल्ला अधिकारी डिजन भट्टराई लगायत विभिन्न कार्यालयका प्रमुखले पर्यटकलाई खादा ओढाएर स्वागत गरेका थिए। विश्व पर्यटन दिवस मुलुकको पर्यटन प्रवर्धन गर्ने महत्त्वपूर्ण आधार हो। नेपाललाई अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्न यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तर यो दिवसलाई केवल कर्मकाण्डीका रूपमा औपचारिकतामा मात्र निभाइँदै आएको पर्यटन व्यवसायीहरूले बताएका छन्। सन् 1997को संयुक्त राष्ट्रसङ्घीय अवधारणा बनेपछि सन् 1980देखि सेप्टेम्बर 27का दिन विश्वभर विविध कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाइँदै आएको छ। पर्यटन क्षेत्रका लागि यो ठूलो पर्व भए पनि यसलाई इभेन्टका रूपमा लैजान नसक्दा प्रभावकारी हुन नसकेको पर्यटन व्यवसायीहरूको भनाइ छ।